नमस्कार, कार्यक्रम नाइस टकमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। कार्यक्रम नाइस टकमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। विशेष गरेर समसामयिक विषयवस्तुमा भएका विभिन्न विषयहरूलाई सम्बन्धित विषय विज्ञ व्यक्तिहरूसँग रहेर उक्त विषयवस्तुलाई चिरफार गर्ने प्रयास हाम्रो यस कार्यक्रममा हुन्छ। आज पनि एकजना फरक व्यक्तिसँग फरक विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। विशेष गरेर राष्ट्रिय जनमुक्ति पार्टीले अहिले नेपालमा व्याप्त भ्रष्टाचारलाई निर्मूल गर्नको लागि यो भ्रष्टाचारको विरुद्धमा एउटा अभियान छेडेको छ र यही अभियान स्वरूप राष्ट्रिय जनमुक्ति पार्टीले सञ्चालन गरेको उक्त अभियान अहिले 100 दिन पुरा भएको छ, यही भदौ 19 गते। यसैको सेरोफेरोमा रहेर लगायतका विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु आजका अतिथिसँग। उहाँ हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका उपमहासचिव, त्यस्तै गरी परराष्ट्र विभागका उपप्रमुख, साथै जनमुक्ति एकाडेमीका प्रमुख टोप अस्लामी मगर हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले राष्ट्रिय जनमुक्ति पार्टीको यहाँ उपमहासचिव पनि हुनुहुन्छ र अहिले पार्टीले जुन किसिमको भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय आन्दोलन अभियान छेडेको छ, यसको 100 दिन पुरा भएको छ, थकानहरू?
त्यस्तो केही छैन, बडो उत्साहहरू बढ्दै गएको छ। पार्टीमा जनताको जुन खालको चाहिँ अब त्यो समीप्यता बढ्दो छ, जनताले हामीले राखेको विचारहरू उप जुन खालका चाहिँ अब प्रतिक्रियाहरू दिनुभएको छ, त्यसले थप ऊर्जाहरू चाहिँ थपेको छ। पार्टी पङ्क्तिलाई, पार्टीलाई माया गर्ने सबैलाई, पार्टीको विचार बारे चिन्तन मनन गर्ने सबैलाई, समग्रमा देशभक्त न्यायप्रेमी जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई यो हाम्रो अभियान जो आज भदौ 19 गते 100 दिन पुग्यो, त्यहाँसम्म आइपुग्दाखेरि एउटा बहुआयामिक खालको चाहिँ ऊर्जा हामीलाई प्राप्त भएको छ।
पक्कै पनि यहाँहरूले जुन राष्ट्रिय स्तरबाट यो भ्रष्टाचारको विरुद्धमा अभियान चलाउनु भयो, 100 दिन पुरा गरिसकेपछि पक्कै पनि पार्टीले त्यसलाई पनि मूल्याङ्कन गर्यो होला। त्यसको त पक्कै कुनै पनि कार्यक्रमहरू गरिसकेपछि त्यसका उपलब्धिहरूलाई नै हेरिन्छ। के कस्तो उपलब्धिहरू भए जस्तो लाग्छ यहाँलाई? के कस्तो उपलब्धिहरू भयो अहिले?
अब यसमा अहिले ठोस उपलब्धि त्यस्तो हामीले भन्ने खालको त्यो त कसरी भन्ने होइन, तर साङ्गठनिक रूपमा जनतासँग हामी जोडिन पाइराखेका छौँ। हामी जनतासँग जाँदाखेरि जनता चाहिँ भ्रष्टाचार बारेमा चाहिँ कोही न कोही बोलिदियोस् भन्ने खालको जुन एउटा अपेक्षा थियो, त्यो अपेक्षाको परिपूर्ति हुने त्यो सम्भावनाहरू हामीले जनतामा सम्प्रेषण गर्न सक्षम भएका छौँ। र भोलिका दिनमा हामीले जुन खालको अब एउटा अभ्यास 28 वर्षदेखि मुलुक र जनताको लागि भनेर जुन खालको इमान्दारपूर्वक राजनीतिक एजेन्डाहरू जनसमक्ष हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, त्यो अब त्यसको एउटा अभिभावकत्व लिने होइन, त्यो खालको चाहिँ अभिभावकत्व लिने र अभिभावकत्व अब चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीले गर्न सक्छ भन्ने खालको त्यो एउटा सुस्त सुस्त मनोविज्ञानहरू जनतामा चाहिँ सम्प्रेषित भएको छ। यसलाई हामीले एउटा ठुलो उपलब्धिको रूपमा लिएका छौँ र यो उपलब्धिले मुलुकमा भोलि हामीले देश र जनताको पक्षमा जुन एजेन्डाहरू भ्रष्टाचारको विरुद्धमा उठाएका छौँ त्यो ठोस हुने दिन पनि आउँछ।
यहाँहरूले यो गतिविधिहरू पक्कै त्यहाँनिर त्यो 100 दिन पुर्याउँदै गर्दाको अभियानमा सञ्चालन गरेका गतिविधिहरू चाहिँ के के हुन्?
होइन, त्यस्तो अहिले हाम्रो गतिविधि भन्दाखेरि बिल्कुल जनतासँग अन्तर्संवाद गर्ने, भ्रष्टाचार सम्बन्धमा मुलुकमा बढ्दो जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचार सम्बन्धमा चाहिँ अन्तर्क्रिया गर्ने, अन्तर्संवाद गर्ने र जनतासँग अब जनताको जुन अभिमत चाहिँ हामीलाई चाहियो भन्दाखेरि जनताको हस्ताक्षर हामीले चाहिँ भ्रष्टाचारको विरुद्धमा सङ्कलन गर्ने काम गरेका छौँ। यही हो हाम्रो अहिलेको गतिविधि। अब हामीले यसैको सेरोफेरोमा रहेर आफूलाई क्रियाशील गरिरहेका छौँ।
राष्ट्रिय अभियान भन्नुभएको छ, यहाँहरू राष्ट्रका सबै ठाउँहरूमा पुग्नुभयो कि के छ यसको?
होइन, अब यो मूलत हामीले घोषणा हामीले यसको चाहिँ राष्ट्रिय रूपमा गऱ्यौँ है कि गएको जेठ 15 गते नेपालमा गणतन्त्र दिवस मनाइरहँदा यो जनताको बलबाट प्राप्त चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो गणतन्त्रलाई कमजोर पार्ने खेलहरू हुँदैछन्। त्यस कारणले प्राप्त उपलब्धिको रक्षा गर्ने र थप उपलब्धि चाहिँ जनताले चाहिँ अब हासिल गर्नुपर्छ भन्ने खालको त्यो एउटा सन्देश लिएर हामीले सातवटै प्रदेशको मुख्य सहरहरूमा एकै पटक अर्थात् जेष्ठ 15 गते हामीले चाहिँ एउटा चाहिँ उद्घोष सभाहरू गऱ्यौँ होइन। त्यस पछाडिको हाम्रो कार्यक्रम भनेको जिल्लाका सदरमुकामहरूमा हामीले जनताहरूसँग अन्तर्संवाद गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने र हस्ताक्षर सङ्कलनहरू चाहिँ गर्ने नै हो है। र अहिलेसम्म जाँदाखेरि अब हामी 40 जिल्लामा यो अभियानलाई पुर्याउन सफल भएका छौँ। अब यो अभियान हाम्रो चाहिँ मङ्सिरको 23 गतेसम्म जान्छ। त्यहाँसम्म हामी चाहिँ देशका 77वटा जिल्लाका सदरमुकामहरूमा अनि सम्भव भयो भने अन्य नगरहरूमा पनि र गाउँपालिकासम्म पुग्ने हाम्रो लक्ष्य छ।
कस्तो रह्यो अभियानको, यो 100 दिनको अभियानको अनुभवहरू भनौँ न, जनताको उत्साहहरू, उपस्थिति?
अनुभव त मैले यहाँलाई अगाडि नै भनिसकेँ, हाम्रो 100 दिने अभियान चाहिँ एकदम उत्साहपूर्ण छ। जनताहरू उत्साहित हुनुहुन्छ। जनतालाई राजनीतिक रूपमा यो मुलुकमा एउटा इमान्दार ढङ्गले नेतृत्व गर्ने त्यो एउटा संस्थाको आवश्यकता महसुस भएको छ हैन। त्यो महसुस हामीले गऱ्यौँ भने उहाँहरूले पनि अब चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ मुलुकमा एउटा विकल्प हुनसक्छ भन्ने खालको जुन अब त्यो उहाँहरूको प्रतिक्रिया हामी सुन्यौँ नि, त्यसले गर्दाखेरि स्वभावले चाहिँ यो अभियान आफैमा चाहिँ उत्साहपूर्ण छ। मुलुक निर्माणको सन्दर्भमा जनताहरू चाहिँ आफै स्वतःस्फूर्त रूपमा लाग्नुपर्छ भन्ने तर्फ चाहिँ उहाँहरूको सोच छ।
पक्कै पनि यो भ्रष्टाचार भन्दै गर्दा भनौँ न, यो भ्रष्टाचार शब्दसँग नेपाली जनताहरू धेरै परिचित छन्। हरेक ठाउँबाट सबै ठाउँतिर भ्रष्टाचारै भ्रष्टाचार छ, भ्रष्टाचारबाट आक्रान्त भएका नेपालीहरू भनेर त्यो खालका गुनासाहरू पोख्ने, भ्रष्टाचारीहरूको आलोचनाहरू गर्ने पनि छ। राष्ट्रिय जनमुक्ति पार्टीले जुन ढङ्गबाट यहाँहरूले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुभयो, के कुरा देख्नुभयो र यहाँहरूले पार्टीगत हिसाबबाट निर्णय गरेर यहाँहरू यसरी अभियान सञ्चालन गर्न लाग्नुभयो?
यहाँ कुरा के छ भन्दाखेरि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने भनेर राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो स्थापना कालदेखि नै चाहिँ उद्घोष गरेको विषय हो हगि। तर अहिले आएर हामीले चाहिँ के चाहिँ अड्कल त्यो एउटा ठहरमा पुग्यौँ भन्दाखेरि मुलुकको विद्यमान परिस्थिति जुन छ, जस्तो राज्यको परिस्थिति, समाजको परिस्थिति हैन, राज्यका संयन्त्रहरूको परिस्थिति, त्यो एउटा चाहिँ वस्तुस्थिति यति बेला अब अनि जनताको आकाङ्क्षाका कुराहरू जुन छन् र आवश्यकताका कुराहरू, त्यसलाई हामीले चाहिँ गहिरो गरी अध्ययन गरिसके पछाडि अब यो भ्रष्टाचार भन्ने चिजलाई यो सानोतिनो जोडले चाहिँ अब यो उखेलिन सक्नेवाला छैन, किनभने हामीले यसलाई नियन्त्रण भनेका छैनौँ, निर्मूल गर्नुपर्छ भनेका छौँ। अब यो निर्मूल गर्नुपर्ने चाहिँ जुन एउटा अभिभारा हो नि, त्यो अभिभारा चाहिँ यहाँको सत्ताधारीले अर्थात् चाहिँ।